साथीहरू, आज तपाईँ समक्ष सामाजिक अध्ययनको दोस्रो पत्र अन्तर्गत मावि तथा निमावि दुवैलाई उपयोगी हुने गरी एउटा प्रश्नको उत्तर लेख्ने अभ्यास लिएर आएको छु। प्रश्नको उत्तर कसरी लेख्नुपर्छ त? धेरै जसो साथीहरूको गुनासो यो हुन्छ कि दिएको समयमा मैले सबै प्रश्नहरू कम्प्लिट गर्न सक्दिनँ, सबै प्रश्नहरू कसरी कभर गर्ने? अनि सबै प्रश्नहरू कभर गर्न नसक्नुका मुख्यतः तीनवटा कारण ठहराउँछु म। पहिलो कुरा त तपाईँसँग विषयवस्तुको ज्ञानको कमी छ। दोस्रो कुरा, विषयवस्तुको ज्ञान हुँदा हुँदै तपाईँले प्रश्नको उत्तर जान्दा जान्दै पनि तपाईँ गर्न सक्नुहुन्न। अब त्यहाँ दुईटा कारण देख्छु म चाहिँ। एउटा कुरा त तपाईँको स्पिड कमजोर भयो, दोस्रो कुरा चाहिँ तपाईँले चाहिने भन्दा बढी लेख्नुभयो। र कसरी तपाईँले दिएका सबै प्रश्नहरूलाई सही समयमा हल गर्न सक्नुहुन्छ? हामीलाई हरेक प्रश्न 10 अङ्क भारको आउने गर्छन् र प्रत्येक अङ्कको 10 अङ्क भार 10वटा प्रश्न 10 दशम 100 है, 100 पूर्णाङ्कको प्रश्न हुने गर्छ। सबैभन्दा पहिले प्रश्न पढ्नुपर्छ राम्ररी, अनि त्यसमा के के सोधिएको छ, जति सोधिएको त्यति मात्रै उत्तर दिनुपर्छ, ताकि तपाईँले अनावश्यक गफहरू लेखेर अनावश्यक कुराहरू अथवा चाहिने भन्दा बढी व्याख्या गरेर त्यसबाट केही फाइदा हुँदैन, तपाईँले बढी नम्बर पाउन्न र तपाईँले सबै प्रश्नहरूको उत्तर लेख्न पनि सक्नुहुन्न। त्यसैले सबै प्रश्नहरूको उत्तर भ्याउने गरी ठिक समयमा, अर्थात् एउटा प्रश्नको लागि तपाईँलाई 18 मिनट समय पर्छ, तर 18 मिनटको टार्गेट राख्नुभयो भने तपाईँलाई प्रश्न पढ्ने अनि सोच्ने है, कहिलेकाहीँ बाहिर जानु पर्यो भने त्यसको लागि समय पुग्दैन। त्यसैले तपाईँको टार्गेट चाहिँ 15 मिनटमा सक्ने राख्नुपर्छ। 15 मिनटमा सक्ने टार्गेट राख्नुभयो भने त्यतिखेर तपाईँ प्रत्येक प्रश्नमा चाहिँ 3 मिनट तपाईँलाई बचत भइरहेको हुन्छ र 10 न 30 आधा घन्टाको समय, र त्यो आधा घन्टाको समय भनेको चाहिँ 10वटा प्रश्नको लागि प्रश्न पढ्नको लागि कम्तीमा तपाईँले डेढ डेढ मिनट राख्नुभयो भने 15 मिनट चाहिँ प्रश्न पढ्नलाई छुट्याउन सक्नुहुन्छ र बाँकी समय तपाईँको सोच्ने अनि प्रश्न उत्तर लेखिसकेपछि एकचोटि तपाईँले सर आफूले लेखेको कुरा हेर्ने। ल, अब ढिला नगरिकन यो प्रश्न उत्तर कसरी लेख्ने हेरौँ है। माविको हो भने यो 6 नम्बर प्रश्नमा र निमाविको हो भने 5 नम्बर प्रश्नमा आउने खालको प्रश्न हो यो। नेपाल अङ्ग्रेजी युद्ध कहिले सुरु भएको थियो? यसका कारणको चर्चा गर्दै परिणामहरू उल्लेख गर्नुहोस्। ल, यो कारणहरू चर्चा गर्नुहोस् अनि परिणामहरू उल्लेख गर्नुहोस् भनेको छ। यो प्रश्नले के माग्यो त भन्दा कहिले सुरु भयो, यहाँ हामीलाई भनेको छ कहिले सुरु भयो, नेपाल अङ्ग्रेजी युद्ध चाहिँ कहिले सुरु भयो भनेको छ। यो कुरामा हामी फोकस गर्छौँ, कहिले सुरु भयो। अर्थात् अब अरू हामी दायाँ बायाँ अरू गफहरू, अरू पृष्ठभूमि अनि त्यस पछाडि अरू कुरा केही गर्दैनौँ, कहिले सुरु भयो भन्ने कुरा लेख्छौँ। पहिलो खण्ड याद गर्नुहोस्। अब दोस्रो खण्ड कारणको चर्चा गर्नुहोस् भनेको छ। कारणको चर्चा गर्दै भनेको कारणलाई थोरै छोटो चर्चा गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई चाहिँ तपाईँले अन्डरलाइन गर्नुहोस्। प्रश्न पढ्दा अन्डरलाइन गर्ने कोसिस गर्नुहोस्। अन्डरलाइन गर्नुभयो भने अनि त्यसलाई नम्बरिङ पनि गर्नुहोस्, कतिवटा भागहरू लेख्नुपर्नेछ। यहाँ कहिले सुरु भयो पहिलो भाग, कारणको चर्चा गर्नुहोस् दोस्रो भाग हो, र परिणामहरूको उल्लेख गर्नुहोस् अथवा परिणामहरूलाई उल्लेख गर्नुहोस् भनेको छ, यो चाहिँ तेस्रो भाग हो। यसरी तीनवटा भाग रहेछन्। मार्किङ स्किमले पनि त्यही देखाइरहेको छ र यो अङ्क विभाजनले 1 + 5 + 4। अब उत्तर भनेर यसरी सुरु गर्नुहोस्। उत्तर, जब तपाईँ उत्तर भनेर सुरु गर्नुहुन्छ त्यस पछाडि तपाईँलाई अन्यथा लाग्दैन भने एक लाइन छोडिदिनुहोस्, त्यस पछाडि उत्तर लेख्न सुरु गर्नुहोस् यसरी। अब दायाँ बायाँ हामी गफ गर्दैनौँ, डाइरेक्ट जे माग्यो त्यो ठ्याक्कै दिने हो, नत्र भने समय व्यवस्थापन गर्न सकिँदैन। हेर्नुहोस् त, 1 नोभेम्बर 1814 मा जनरल हेस्टिङ्सले विधिवत रूपमा युद्धको घोषणा गरेपछि नेपाल अङ्ग्रेजी युद्ध सुरु भएको थियो। उक्त युद्धका कारण तथा परिणामहरू निम्नानुसार उल्लेख गरिएको छ। ल, यति भए पुग्यो। अब यहाँ नेपाल अङ्ग्रेजी युद्ध कहिले सुरु भयो भनेर सोधेको थियो, हामीले लेखिहाल्यौँ, 1 नोभेम्बर 1814 मा सुरु भयो। यति मात्रै भने पनि हुन्छ। अलिकति थप जानकारीको लागि जनरल हेस्टिङ्सले विधिवत रूपमा युद्ध घोषणा गरेपछि नेपाल अङ्ग्रेजी युद्ध चाहिँ सुरु भयो। अब नेपाल अङ्ग्रेजी युद्धका कारणहरूको चर्चा गर्नुहोस् भनेको छ। त्यसैले हामी छोटो चर्चा गर्छौँ यहाँनिर है, लामो व्याख्या गर्दैनौँ किनकि हामीलाई समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब पहिलो कारण छ प्राकृतिक कारण। प्राकृतिक कारण चाहिँ के थियो त? प्राकृतिक कारण चाहिँ छ नेपालमा समशीतोष्ण जलवायु रहने भएकाले अङ्ग्रेजहरू भारतमा रहँदा गर्मी छल्न यतातिर आउन चाहनुका साथै रेलमार्ग विस्तारका लागि सालका काठहरू पनि लैजान चाहन्थे। यति पुग्यो, योभन्दा धेरै तपाईँ लेख्नु पर्दैन है। अब यो प्राकृतिक कारण पछाडि दोस्रो कारण चाहिँ के छ त भन्दा आर्थिक कारण। आर्थिक कारण पछाडि यसको छोटो चर्चा गर्नुहोस् भनेकोले हामी जस्ट एक लाइनमा चर्चा गर्छौँ। अङ्ग्रेजहरू चाहिँ नेपालको बाटो हुँदै तिब्बतसँग व्यापार गरी आर्थिक समुन्नति हासिल गर्ने कल्पना गरेका थिए, जसको लागि उनीहरू चाहिँ नेपालसँग युद्ध गर्ने अथवा नेपाललाई चाहिँ आफ्नो अधीनतामा राख्न चाहन्थे है। यसरी दुईवटा कारण भयो। अब तेस्रो कारणमा जानुहोस्, राजनीतिक कारण थियो। राजनीतिक कारण चाहिँ के थियो त? अब राजनीतिक कारण चाहिँ तत्कालीन प्रधानमन्त्री भीमसेन थापा भारतमा गई साम्राज्यवाद विरोधी भाषणहरू दिएका थिए र उनले अङ्ग्रेजहरूलाई भारतबाट मात्र नभई एसियाबाटै धपाउने योजना बनाएका थिए, जसको कारण नेपाल अङ्ग्रेज बीचमा युद्ध हुन पुग्यो। अब चौथो कारण नेपाल शक्तिशाली हुनु। नेपाल कसरी शक्तिशाली भएको थियो त भन्दा नेपालको एकीकरणपछि नेपालको सीमा विस्तार टिस्टादेखि कुमाउँ गढवालसम्म फैलिएको थियो र नेपाल चाहिँ शक्तिशाली बनेको थियो र यसरी शक्तिशाली बनेकोमा अङ्ग्रेजहरूले चाहिँ आफूमाथि, आफ्नो राज्यमाथि, आफ्नो अधिकारमाथि खतराको महसुस गरेका थिए। यसैले नेपाल अङ्ग्रेज बीचमा युद्ध हुन पुग्यो। यो अर्को कारण भयो। अब पाँचौं कारण तत्कालीन कारण। हामीलाई 5 नम्बर छुट्याएको छ, त्यसरी हामीले 5वटा कारण लेख्दैछौँ। यहाँ चर्चा गर्नुहोस् भनेकोले हामी छोटो कुरा गर्दैछौँ, थोरै एक लाइन दुई लाइनमा चर्चा गर्छौँ। अब तत्कालीन कारण चाहिँ के थियो त भन्दा बुटवल र शिवराजको विवाद हो र ब्रिटिस गभर्नर मार्क्विस अफ हास्टिङ्सले नेपालीले पाल्पा विजय गरी प्राप्त गरेको बुटवल र शिवराज क्षेत्र छाड्न दबाब दिएका थिए। त्यो दबाब नमानेकोले विक्रम सम्वत 1871 कार्तिक 15 अर्थात् 1 नोभेम्बर 1814 मा नेपाल विरुद्ध युद्धको घोषणा गरी युद्धको प्रारम्भ भयो। यसरी नेपाल विरुद्ध चाहिँ जनरल हेस्टिङ्सले युद्धको घोषणा गरे। कहिले गरे त भन्ने कुरा हामीले माथि पनि उल्लेख गरेका थियौँ, यहाँ पनि उल्लेख गरेका छौँ। 1871 कार्तिक 15 अर्थात् 1 नोभेम्बर 1814 यो मितिदेखि चाहिँ नेपाल अङ्ग्रेज बीचको युद्ध सुरु भयो। ल, यसरी हामीलाई जति प्रश्न सोधिएको छ, प्रश्न जति मागेको छ त्यति कुरा लेख्छौँ। 5 पूर्णाङ्कमा सोधेको छ अनि 5वटा कारणहरू हामीले सर यसरी चर्चा गऱ्यौँ। अब यहाँनिर तपाईँले के कुरा याद गर्नुपर्छ भने जे कुराको उत्तर लेख्दै हुनुहुन्छ नि त्यसको लागि यो हेडलाइन दिनुहोस्, शीर्षक दिनुहोस्। यहाँ मैले लेखेको छु यसरी, नेपाल अङ्ग्रेज युद्धका कारणहरू। नेपाल अङ्ग्रेज युद्धका कारणहरू जब तपाईँले यो हेडलाइन दिनुहुन्छ त्यस पछाडि तपाईँ सर्व कारण लेख्नुहुन्छ, एक लाइन छोडेर सुरु गर्नुहुन्छ। अनि अब यो कारण सकिएपछि हाम्रो प्रश्नले के मागेको छ, म तपाईँलाई के सल्लाह दिन्छु भने प्रश्नको उत्तर लेख्दा लेख्दै जब एउटा खण्ड सक्नुहुन्छ फेरि प्रश्नमा गएर हेर्नुहोस्, नत्र भने तपाईँ प्रश्नले सोधेको भन्दा अर्कै उत्तरतिर लागिसक्नु भएको हुनसक्छ। त्यसैले अब यसको कारण चाहिँ के रहेछ, अब यसले कारण सोधेको छ तेस्रो खण्डमा। अब आउनुहोस् कारणमा। कारणहरू हामीले सकिसकेका छौँ। अब परिणाममा नेपाल अङ्ग्रेज युद्धका परिणामहरू चाहिँ के के भए, नेपाल अङ्ग्रेज युद्धको परिणाम के भयो यसलाई उल्लेख गर्नुहोस् भनेको छ। हामीले बुँदागत रूपमा लेख्न सक्छौँ। अघि माथि यहाँ चाहिँ 1 2 3 4 भन्दा हामीले कारण लेख्यौँ। अब यो परिणामहरू लेख्दा चाहिँ 1 2 3 4 नै लेख्नुभन्दा अर्को फरक बुलेट दिनुभयो, नम्बरिङ गर्नुभयो भने सहिलो हुन्छ है, यो बढी प्रभावकारी हुन्छ। त्यसैले हामीले लेखेका छौँ अ नम्बरमा नेपालले असम्मानजनक सुगौली सन्धि गर्न बाध्य हुनु पर्यो, पहिलो परिणाम। अर्को दोस्रो परिणाम छ नेपालको धेरै धनजनको क्षति हुनुका साथै करिब 1/3 भूभाग गुमाउनु पर्यो, यो अर्को परिणाम भयो। नेपाल राज्यको विस्तार अन्त्य गरियो, यो अर्को परिणाम भयो। अब त्यसै गरेर नेपालको आन्तरिक र परराष्ट्र नीतिमा अङ्ग्रेजको हस्तक्षेप वृद्धि भएको र दरबारी षड्यन्त्रको विकास भयो, यो अर्को परिणाम भयो। अब अर्को परिणाम चाहिँ छ नेपालले ब्रिटिस राजदूतावास राख्न दिनुपर्ने र अङ्ग्रेज रेजिमेन्ट काठमाडौँमा रहन बस्न पाउने पर्ने, यस्तो खालको व्यवस्था भयो, यो अर्को कारण। त्यसै गरी अर्को कारण चाहिँ रहेको छ नेपालीहरू कम्पनी सरकारको सेनामा भर्ती हुने परम्परा थालनी भयो। यसरी तपाईँले प्रश्नले जति मागेको छ त्यति कुरा दिनुपर्ने हुन्छ। र यहाँनिर मैले तपाईँको जानकारीको लागि पनि छवटा कारणहरू, सरी छवटा परिणामहरू प्रस्तुत गरेको छु। 4 नम्बरको भएकोले तपाईँले 4वटा मात्रै परिणाम लेख्नु भए पुग्छ। 4वटा मात्रै परिणाम लेख्नु भयो भने तपाईँलाई समय व्यवस्थापन गर्न पनि सजिलो हुन्छ है। यसरी अन्तिममा चाहिँ नेपाल नेपालीहरू कम्पनी सरकारको सेनामा भर्ती हुने परम्पराको चाहिँ थालनी भयो भनेर हामी यहाँ देख्न सक्छौँ। यसरी जब हामी प्रश्न लेखिसक्छौँ, निष्कर्ष छोटो लेखिदिनु भयो भने प्रभावकारी हुन्छ। निष्कर्ष यसो हामीले यसो लेखेका छौँ, तर निष्कर्ष भन्ने शीर्षक दिन्छौँ। जब त्यो शीर्षक दिन्छौँ त्यस पछाडि त्यहाँ यसरी लेखेको छ, लेख्न सकिन्छ। हाम्रो निष्कर्ष चाहिँ प्रश्नमा आधारित हुनुपर्छ, प्रश्नको सारमा आधारित। अङ्ग्रेजहरूको स्वार्थमा सुरु भएको नेपाल अङ्ग्रेजी युद्धमा नेपालले हार खानुपर्ने परिस्थिति बन्न गई असम्मानजनक सुगौली सन्धि हुन पुग्यो र यसले नेपाललाई ठुलो क्षति हुनुको साथै वैदेशिक हस्तक्षेप बढेर राजनीतिक अस्थिरता सुरु भएको देखिन्छ। यसरी निष्कर्ष लेख्न सकिन्छ। फेरि प्रश्नको उत्तर हेर्नुहोस् त, चटक्कै जति प्रश्नले मागेको छ त्यति मात्र लेख्छौँ र यति मात्र लेखेर तपाईँ अभ्यास गर्नुभयो भने चाहिँ जाँचमा पक्कै पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो कक्षा तपाईँलाई आवश्यक लागेमा, उपयोगी लागेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् तपाईँले कस्तो प्रश्नको उत्तर चाहनुभएको छ, कस्तो खालको भिडियो तपाईँले चाहनुभएको छ। र मैले अनलाइन कक्षा लिइरहँदाखेरि त्यहाँ भएको मैले फिडब्याक कक्षा दिने गरेको छु, त्यसलाई पनि मैले भिडियोमा राख्ने गरेको छु। यदि त्यो उपयुक्त लाग्छ भने भन्नुहोस्, अरू पनि म भिडियोहरू तपाईँलाई राख्नेछु।